नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यो चाहिँ सेट 30 हो। यदि तपाईले सहायक सूचकको तयारी गरिरहनु भएको छ र डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने इक्जाम पनि नजिकिँदैछ र इक्जामको नजिकमा तपाईले सेट प्र्याक्टिस गर्ने हो भने यो चाहिँ एकदमै प्रभावकारी हुन्छ। सिलेबस बेस्ड हामीले फर्स्ट पेपरको र सेकेन्ड पेपर दुवैको तपाईलाई सेट उपलब्ध गराउँछौँ। सेकेन्ड पेपरको चाहिँ हामीले लेख्ने फर्मेट एक दुईवटा सेटमा तपाईलाई जानकारी दिन्छौँ भने बाँकी चाहिँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सबै कुरा सेकेन्ड पेपरको चाहिँ हामीले पनि लेखेर टाइप गरेर भ्याइँदैन है साथीहरू। फर्स्ट पेपरको चाहिँ हाम्रो दैनिक रूपमा जसरी हुन्छ त्यही बेस्डमै भइरहन्छ। तपाईले जोइन गर्नको लागि 9861582933 मा चाहिँ तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। सबै जानकारी हामी तपाईलाई त्यसपछि उपलब्ध गराउँछौँ है त साथीहरू। पर सेट तपाईलाई ओन्ली 7 रुपिस पर्छ। यहाँभन्दा सस्तो तपाईले कहीँ पनि यति प्रभावकारी कहीँ पनि पाइँदैन साथीहरू। एकचोटि जोइन चाहिँ अवश्य गर्नुहोला इक्जामभन्दा पहिले। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो। यी चाहिँ सोधेकै प्रश्नहरू हुन् साथीहरू। विभिन्न हाम्रो सिलेबससँग मिल्ने क्वेसनहरू चाहिँ हामीले पुराना क्वेसनहरू बढी समावेश गर्ने गर्छौँ। जस्तो एडिबिएललाई हैन, लुम्बिनी गण्डकी चौथोलाई सोधेका क्वेसनहरू चाहिँ हामीले समावेश गर्छौँ हाम्रो सिलेबसमा मिल्ने, जुन जीके र आइक्यू चाहिँ मिल्छ, सेम नै हो हैन। बाँकी सेवा सम्बन्धी 18-19 वटा क्वेसन चाहिँ फरक हुने हुन्, अरू चाहिँ एउटै हो। त्यसमा पनि धेरै कुराहरू, प्रहरी ऐनका कुराहरू, प्रहरीको स्थापना कहिले भयो, नेपाली सेनाको सुरुवात कहिले भयो, यी कुराहरू चाहिँ जीके अन्तर्गत नै पर्छन्। धेरै कुराहरू चाहिँ तपाईँको के हुन्छ त जीके अन्तर्गत मिल्ने हुन्छ है त। त्यो चाहिँ तपाईँले लजिक लगाउनुपर्छ, सोच्नुपर्छ त्यो तरिकाले है त। क्वेसन नम्बर 1 मा रहेको छ, नवीकरणीय ऊर्जाको स्रोत कुन हो भनेको छ। पेट्रोलियम हैन, कोइला, सौर्य ऊर्जा, माथिका सबै हैन। पेट्रोलियम पदार्थ सकिन्छ, कोइला पनि सकिन्छ, यो भएन हैन। सौर्य ऊर्जा यो त अनन्त जस्तो भयो हैन, माथिका सबै हुने भएन। अप्सन सी चाहिँ के हुने भयो त यहाँ सही एन्सर हुने भयो, अप्सन सी भयो त्यसको। क्वेसन नम्बर 2 मा हेर्छौँ, स्थलीय पारिस्थितिकी प्रणाली हैन, ल्यान्ड इकोसिस्टममा तलका मध्ये कुन प्राथमिक उपभोक्ता प्राइमरी कन्ज्युमर हो भनेर भनेको छ। बोट बिरुवा, बाघ, मृगौला, गिद्ध। यो बोट बिरुवा उत्पादक अन्तर्गत पर्छ हैन। त्यो बाघ चाहिँ अब मृगलाई, यो उत्पादकलाई खान्छ मृगले, सो मृग चाहिँ एन्सर हुने भयो। त्यसपछि यो गिद्ध र बाघ त के हुने भयो त, यो यी मृगलाई खानेमा चाहिँ यिनीहरू पर्छन्, सो यो चाहिँ मिल्ने भएन। अप्सन के भयो त सी चाहिँ राइट एन्सर हुने भयो क्वेसन नम्बर 2 को। 3 मा हेर्नु पर्दा तलका ऋतुहरूको क्रममध्ये कुन विकल्प सही छ है, यो एकदमै महत्त्वपूर्ण छ साथीहरू। ऋतुहरूको क्रम जस्तो वैशाख जेठ असार साउन है, ए सरी वैशाख जेठ हुन्छ र चैत वैशाख, चैत वैशाख हैन, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन हैन, त्यही त हो। अप्सन बी चाहिँ यसको राइट एन्सर हो। युएनको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने, पहिला प्रयोग गर्ने भने पनि रुस हो है, धेरै पटक प्रयोग गर्ने भनौँ भने पनि रुस हो है, बेलायत होइन साथीहरू, पहिलो प्रयोग गर्ने पनि रुस नै हो है त। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डडरले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो चाहिँ नेपाल सरकारले व्यवस्था गरे बमोजिम हुनेछ है त। यसको रङ भनेको हो कि आकार हो। अप्सन सी यसको राइट एन्सर हुने भयो। लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन्? रामचन्द्र अधिकारी। लिच्छवीकालमा भोग कर केमा लगाइन्थ्यो? पशुको हामीले भोग दिन्छौँ नि हैन, अप्सन ए। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हो सोलुखुम्बु हैन। एएसआइओ कुन देशको जासुसी संस्था हो? अस्ट्रेलियन सेक्युरिटी इन्टेलिजेन्स अर्गनाइजेसन होला हैन, यसको फुल फर्म। अस्ट्रेलियन भनिसकेपछि अप्सन सी हुन्छ। छालाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। छालाको लागि दैलेख छ कि नै, अप्सन बीमा। गायन reality show Nepal Idol season 5 को उपाधि कसले जितेका थिए भनेको छ। कसले हो साथीहरू? किरण परिवार हुन् हैन, परिवार हुन्, अप्सन डी भयो है यसको राइट एन्सर। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले गरिएको थियो? नरेन्द्र मोदीले गरेका हुन् हैन, नरेन्द्र मोदीको बीजीपी हैन। यो चाहिँ के भएको त फेरि यही ठाउँमा बहुत हारेको छ हैन, रोचक छ यो कुराहरू, अब त्यता नजाउँ। एन्सर के हो त? अप्सन ए है त। 13मा दाइजो प्रथा, यो सोधेकै प्रश्न हो दुई तीनचोटि।
सती प्रथा हैन, कमैया प्रथा, देउकी प्रथा मध्ये कुन प्रथालाई मानव संवेदनशीलताको पराकाष्ठ वा क्रूर प्रथा भनिन्छ? एकदमै नराम्रो के है, मानव संवेदनशीलताको पराकाष्ठ छँदै छैन, मानवता नै छैन खालको। अब दाइजो प्रथा दिन सक्नेले दिउन् हैन, त्योमा त्यति नराम्रो होइन। त्यसपछि कमैया प्रथा पनि ठिकै हो, देउकी प्रथा पनि अब त्यो हैन मन्दिरमा चढाउने छोरी चेलीलाई त्यो हो, यो ठिक त होइन। तर यति मध्ये सबैभन्दा नराम्रो चाहिँ सती प्रथा हो हैन। जलिरहेको आगोमा हाम फाल्नुपर्ने चान्चुने कुरा हो त, राम्रो कुरा हो त, मानवता छ त? छैन। 14मा स्वर्णशिला विहार कुन देशमा पर्छ भनेको छ है। कुन देशमा हो त? Option D Thailand. राशि 12वटा हुन्छन् भने तिथि कतिवटा हुन्छन् भनेर सोधेको छ। क्वेसन नम्बर कतिमा? 15मा। अब तिथि चाहिँ 15वटै हुन्छन् हैन। अप्सन के भयो? C. OBOB own village own product हैन, एक गाउँ एक उत्पादन अन्तर्गत केराको लागि उत्पादन कहाँ गरिन्छ भनेको चाहिँ कञ्चनपुरमा हो, अप्सन डी। साइबर अपराधमा तलका मध्ये कुन चाहिँ पर्दैन भनेको छ। अब कम्प्युटर प्रणालीमा अनधिकृत रूपमा हैन, गैर कानुनी रूपमा पहुँच लिनु नै ह्याकिङ हो, त्यो ह्याकिङ नै पर्छ हैन। फिसिङ वा जालसाजी अर्थात् ह्याकिङ यो पनि पर्ने भइहाल्यो। डिजिटल चोरी पनि हुने भयो। अनि पसलबाट सामग्री चोरियो भने त त्यो त भएन नि, विद्युतीय सामग्री होला तर पसलबाट चोर्नु भनेको त यो पसलबाट हैन मोबाइल चोर्नु हैन, कपडा चोर्नु एउटै हो नि हैन, पसलबाट चोरी भएको। अप्सन डी चाहिँ के छ त यसको राइट एन्सरको रूपमा हुने भयो। तलका मध्ये कुन चाहिँ दृश्य सामग्री होइन? पत्र पत्रिका होइन हैन, नक्सा डिजिटल पनि हुनसक्छ, ग्लोब भन्ने त भइहाल्यो, चार्ट पनि डिजिटल हुन्छ। अब यो पत्र पत्रिका पनि डिजिटल ई पेपर त हुन्छ, तर यहाँ चाहिँ हामीले नर्मल्ली पत्र पत्रिका भन्नाले त्यो कागजमा छापिएर आउने हैन, कान्तिपुर बिहान बिहान आउँछ नि पसलमा, त्यो टाइपको भनेको। इन्टरपोलका आधिकारिक भाषा कतिवटा रहेका छन्? यो 4वटा छन्, अप्सन डी। नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि समावेश गर्न थालिएको हो? पाँचौँ। डेल्टा नामक कोभिड-19 को भेरिएन्ट सर्वप्रथम कुन देशमा देखा परेको थियो? यो चाहिँ कहाँ हो त? अप्सन सी हैन, भारतमा हो है साथीहरू। विस्फोटक पदार्थको ओसार पसार सम्बन्धी अनुसन्धान गर्ने चाहिँ फेरि कुनले हो त? नेपाल प्रहरीले हो, नझुकिनु होला है त। राबी होइन, राष्ट्रिय अनुसन्धान विभाग होइन। जोडा कुन जोडा गलत छ? यो चौरी गाईको बोस मोटस भन्ने चाहिँ के छ त? मुटुस भन्ने चाहिँ गलत छ। नेपाल सरकारद्वारा प्रतिबन्धित गरिएका 14वटा पैदावारहरू अर्थात् वनस्पति अन्तर्गत चाहिँ उत्तिस पर्दैन, यसलाई ओसार पसार गर्न मिल्यो। जटामसी, चाँप, खैर चाहिँ गैर कानुनी हुन्छ है। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेको छ? यो चीन हो, अप्सन ए। त्रिशुली विद्युत परियोजना कुन देशको सहयोगमा निर्माण भएको परियोजना हो भनेर सोधेको छ। यो कुन देशको हो त? भारतको हो। कहाँ छ भारत? कहाँ हो क्वेसन भन 26 भनेपछि option D. Nuclear power 5 अन्तर्गत कुन पर्दैन? यो ब्राजिल पर्दैन। नेपालको सबैभन्दा पछिल्लो 64औं साक्षर जिल्ला कपिलवस्तु हो। भिक्टोरिया क्रस प्राप्त गर्ने पहिलो नेपाली को हुन् भनेको छ? कुलवीर थापा हुन् हैन। अप्सन के भयो? बी भयो। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भजन राज आचार्यको निधन विक्रम सम्वत 2080 फागुन 14 गते भएको हो। What percent of 1100 हैन, 1100 is equal to 100% of 550 हैन, 550 भनेर भन्यो। भनेपछि what percent of 1100को हैन, 1100को कति पर्सेन्ट? 550को 10%सम्म इक्वल हुन्छ। यसको आधा यो हो भनेपछि कति होला हेरिहालौँ है त। 5% हुन्छ, 5% होला हैन एन्सर। जस्तो 550को हामीलाई कति पर्सेन्ट चाहिएको हो? 10% चाहिएको भनेपछि यो डाइरेक्ट 55 हुने भइहाल्यो। 1100को हैन, 1100को 55 चाहिँ कति पर्सेन्ट हो भनेर हामीलाई सोधेको हो भनेपछि एक्स पर्सेन्ट चाहिँ कति हो त? एक्स पर्सेन्ट, अब यो पर्सेन्ट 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 हटाएर हामीले 100 डिभाइड गर्ने भयौँ, is equal to कति हुन्छ? What percent of 1100 is equal to 10% of 55। ए यो त डाइरेक्ट गर्न भइहाल्यो नि हैन, यसरी गरिहालौँ।
यसलाई मानौँ 1100 को एक्स पर्सेन्ट is equal to 550को 10% हुन्छ भनेर भन्न सकियो होइन। 100 100 यहीँ काट्न पाइयो होइन र? यो जिरो र यो जिरोले यो जिरो र यो जिरो काटियो होइन। त्यसपछि अब हामीसँग कति बच्यो त? 11 x is equal to 55 हो, एक्स 11 हुने भयो, 5% भयो है त। कुरो त्यही हो, जसरी गर्दा पनि हुन्छ। अप्सन कहाँ गर्दै थियौँ हामी? अप्सन एमा भयो यसको एन्सर। नेक्स्टमा जाउँ 32तिर। राष्ट्रपतिले आम माफी दिँदा नेपालको वर्तमान संविधानको कुन धारामा दिएको अधिकार प्रयोग गर्दछन्? 276मा। राम पूर्वतर्फ 10 मिटर हिँडे, राम यहाँ छन्, पूर्वतर्फ 10 मिटर हिँडे, 10 मिटर हिँडे। देब्रे मोडिए भनेको छ, देब्रे भनेको यता हुने भयो, देब्रे मोडिए र देब्रे मोडिए, पुनः दाहिने मोडिए, फेरि कता मोडिए त? दाहिने मोडिए भनेको छ, दाहिने भाग यो टाइप छ होइन, यता मोडिए र 10 मिटर हिँडे भनेको छ। अब यहाँबाट 10 मिटर हिँड्यो भने उनी पूर्वैतिर हिँडिरहेका छन् होइन, दिशा चेन्ज भयो त? भएन। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ होइन। यसमा दिशा चाहिँ सोधेको छ, कुन दिशामा फर्केका छन्। दाहिने र एउटा देब्रे भयो, दाहिने देब्रे कटियो, जुन दिशातिर थिए त्यतै नै भयो, पूर्वको पूर्वै भयो। प्रभावकारी रूपमा एजेन्ट परिचालन गर्न सकिएन भने माथिका सबै समस्याहरू आइलाग्छन् है, अप्सन डी। तलका मध्ये कुन चित्रले स्कुल, अस्पताल र बैङ्कको सम्बन्धलाई देखाउँछ भनेर भनेको छ। यो मानौ स्कुल हो, यो चाहिँ तपाईँको बैङ्क हो, यो चाहिँ तपाईँको के हो त? अस्पताल हो। रिलेटेड छन् त एकअर्कासँग? केही बैङ्क केही हस्पिटल हुन सक्छन्? हुँदैनन्। यसरी तिनवटा डिफ्रेन्ट छन्, अप्सन बी। तलका मध्ये कुन फरक छ? सबैको बिचबाट काटेको छ होइन, यहाँ पाँचवटैमा बिचबाट यसरी काटेको छ कि दुईटा भाग बराबर होस्। यसमा ठिक छ, बराबर छ, यहाँ ठाडो काटे पनि यता र यता बराबर छ, तर यसमा चाहिँ यताबाट काट्नुपर्ने हो, माथिबाट काट्यो, अप्सन सी डिफ्रेन्ट भयो। If INT written as 22 8 40 भनेको छ, 22 8 40 भनेपछि त्यसै गरेर गडलाई कसरी गरेको छ? 14, 30 र 40ले के गरेको छ त? कोड गरेको छ भने केआइटी कसरी हुन्छ भनेर भन्यो। के छ त यसको लजिक साथीहरू? गेस गरौँ यसो। एएनटीलाई कसरी गर्यो? 2 28 40 भनेपछि इन्टु 2 गरेर रहेछ। एकको प्लेस भ्यालु कति हुन्छ त? 1 हुन्छ। त्यसपछि एनको यो एनवाला हो 14 हुन्छ हैन, टीको 20 हुन्छ, यही 20को दोब्बर 40 भएको हो, 14को 28 भएको, 1को 2 भएको हो हैन। 2 28 र 40 छ नि, यो 2 28 40 यही भएको भनेपछि अब हामीले डाइरेक्ट हेर्छौँ हामीलाई चाहिएको के भनेको 11को 22 हुनु पर्यो, आई भनेको 9को 18 हुनु पर्यो, टी भनेको 20को 40 हुनु पर्यो, 22 18 40 is correct answer, 22 18 40 option बीमा छ। सो 20 बी चाहिँ के भयो एन्सर भयो, यो हुँदैन फेरि। अर्को क्वेसन रहेको छ 16को 56 भए जस्तै 32को कति हुन्छ? 16ले 56लाई त खाँदैन होइन। अब के गरेको छ, यसलाई 8ले काट्छ दुईचोटि होइन, 8 7 56, 2:7को रेसियोमा छ। अब यसलाई पनि हामीले कतिले काट्न सक्छौँ? 16ले काट्न सक्छौँ। 16 7 कति हुन्छ? 112 होइन हो, भनेपछि त्यही नै हो है त। 12मा 32, 16 7 48, ठिक छ, अप्सन बी। 100जना सिपाहीले 100 प्याकेट चाउचाउ 100 दिनमा सक्छन् भने 10जना सिपाहीले 10 प्याकेट खाना कति दिनमा सक्छन् भनेको छ। 10 दिन हुन्छ होला भन्नुभयो होला, हुँदैन है, 10 दिन चाहिँ हुँदैन होला यसको। अब हेर्छौँ है त, जस्तो यो जना छ, यो चाहिँ प्याकेट चाउचाउको कुरा छ होइन, यो दिनको कुरा छ। हामीलाई के पत्ता लगाउनु पर्ने छ त? दिन पत्ता लगाउनु पर्ने छ। भनेपछि अब एकजना सिपाहीले 100 प्याकेट चाउचाउ चाहिँ कति दिनमा सक्छन् त? एकजनाले त धेरै दिनलाई पुग्छ नि, सो इन्टु धेरै निकाल्नु पर्यो। फेरि एकजनाले नै एक प्याकेट मात्रै खान खोज्यो भनेपछि कति दिनलाई पुग्छ भन्दा थोरै दिनलाई पुग्छ हैन। भनेपछि फेरि भाग गर्नु पर्यो, यो घट्छ 100 बच्छ। यसरी 100 आएको हो यो।
आयो। अब फेरि हामीलाई के निकाल्नु पर्ने हो त भन्दा अब 10 जना सिपाहीले खाना लाए भनेपछि अझ थोरै दिनलाई पुग्छ भनेपछि तल राख्नु पर्यो। फेरि प्याकेट चाउचाउ नै खाने हो भनेपछि 10 प्याकेट बढाइयो भनेपछि माथि जाने भयो। यो 10 10 गर्छ, 100 नै बच्छ, सो 100 हो है त। यसलाई एक्स मानेर गर्दा पनि हुन्छ, विचरणको नियम युज गर्दा पनि हुन्छ है। Option C. एउटा फार्ममा केही कुखुरा र घोडा छन्, यदि टाउको सङ्ख्या यति, खुट्टाको सङ्ख्या यति भए दुई खुट्टेको कि चार खुट्टे, चार खुट्टेको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। अब चार खुट्टेको सङ्ख्या पत्ता लगाउने सूत्र हुन्छ लेग होइन बाई 2 माइनस हेड होइन, यही त हो। यसलाई अप्सनबाट चेक गर्दा पनि हुन्छ, एक्स मान्दा पनि हुन्छ है साथीहरू। तपाईँलाई यो सूत्र थाहा छैन भने तपाईँले अप्सनबाट गर्दा पनि हुन्छ, अलिक बढी टाइम खान्छ, त्यही हो। अब यहाँ लेग अथवा खुट्टाको सङ्ख्या कति छ, 280 छ, तपाईँको बाई 2 हुन्छ, माइनस के भनेको छ यता एच भनेको टाउका होइन, टाउका कति छन् 96 छन्, यही हो। अब यो चाहिँ यहाँ लस लिनुपर्छ अर्थात् यसरी गुणान गरिदिँदा पनि हुन्छ डाइरेक्ट। 96 गुणा दुना कति हुने भयो, 12 घटाउनु पर्यो होइन, 200मा 12 घटाउनु पर्यो, त्यही त हो कुरो कि 8 घटाउनु पर्यो, 8 घटाउनु पर्यो। 200मा तपाईँले 8 घटाउनु भयो भने 192 हुन्छ। यता यो छँदैछ 280 बाई कति भयो, 2 भयो। यति भइसकेपछि यो र यो घटाउँ, यो 10 यो चाहिँ 1 8 0सँग हामीले घटाउनु पर्ने हो भनेपछि यो 10 हुने भयो, यता 8 बच्यो होइन। यता तपाईँको कति थियो, यता 7 थियो, 7सँग घट्दैन, 1 लग्यौँ हामीले, यताको कति बच्यो तपाईँको, यता 7 17सँग घटाउनु पर्यो होइन, फेरि यता पनि 8 नै हुने भयो भनेपछि बाई 2 हाम्रो छँदैछ। यो 200 हो है, यो 100 लेखेर छु किन बिग्रियो भनेको, यो 200 अर्थात् यो हल्का फेरि हेरौँ, यति हेरौँ है त, अरू त हामीले थाहा पाइहालौँ। यो चाहिँ 280 माइनस हामीले कति गर्नुपर्ने छ, 109 र 2 92 बाई 2 आएको छ। अब यो चाहिँ घटाउनु पर्दा यो 10मा 2 घटाउनुहोस् 8 हुने भयो, 17मा तपाईँले यो त 1 त गइसकेको छ, यहाँ 17 भयो, 17मा 9 घटाउनुहोस् फेरि 8 हुने भयो, यता 1 बच्यो, 1मा 1 घटाउनुहोस् 0 हुने भयो, अर्थात् 0 नलेख्दा भयो, बाई 2 छँदैछ, 44 चाहिँ एन्सर भयो हाम्रो। 88लाई 2ले डिभाइड गर्दा कति आउँछ त, 44 आउँछ। भनेपछि हामी यहाँ माथि थियौँ होइन, यो भयो। अर्को हेर्छौँ हामीले, तल दिएका मध्ये कुन नष्ट पदार्थ हो भनेको छ, एएनएफ हो होइन, अप्सन डी चाहिँ यसको राइट एन्सर हो। यो सेवाबाट सोधिएको प्रश्न हो, यी कुराहरू सेवा सम्बन्धी चाहिँ अलि डिटेलमा तपाईँले हेर्नुहोला। त्यसै गरेर नेक्स्ट हेर्छौँ 43को, नेपाल प्रहरीको स्थापना माथिका सबै हो। चोरी डकैती लुटपाट जस्ता क्रियाकलापलाई प्रोत्साहन गर्नु, प्रोत्साहन भनेपछि त बिग्रियो है। अपराधमा संलग्न व्यक्तिहरूलाई अपराधबाट उन्मुक्ति दिन पनि होइन। अप्सन ए चाहिँ यसको राइट एन्सर हुने भयो है त। यो चाहिँ पढ्नु होला है, कहिलेकाहीँ यसरी झुक्काउँछ। नेपालको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभाग हो। खाली ठाउँ भर्नुहोस् भनेर भनेको छ। यो 1को स्क्वायर 1 है, यो 2को स्क्वायर यता भयो, 1को स्क्वायर यो, अनि यो 2को स्क्वायर यता लेखियो, 2को स्क्वायर 4, 4को स्क्वायर 16, 6को स्क्वायर 36, 9को स्क्वायर 81 भनेपछि हामीलाई चाहियो कति, 9, Option D. Choose the odd one out भनेको छ, टिक्युएआई भनेको छ है। टी पर्छ 20मा, क्यू पर्छ 17मा, ए पर्छ 1मा, आई पर्छ कतिमा 9। यहाँ प्राइम नम्बर कौन हो, पहिला हामीले प्राइम नम्बरलाई फोकस गर्ने हो, 1 प्राइम नम्बर होइन, 17 मात्रै हो, अप्सन बी होइन। एइआइओयु पनि हुँदैन है, किनकि यहाँ आई र ए दुइटै छ। 8 डिसेम्बर 2007 का दिन शनिबार पर्छ भने होइन, पर्छ भने 2007मा शनिबार पर्यो होइन, अनि 6मा चाहिँ त्यसो भए शनिबारभन्दा अघिल्लो अर्थात् फ्राइडे पर्ने भयो होइन, डाइरेक्ट गर्दा पनि हुन्छ। अब यस्तो भएन भने के गर्नु पर्यो त हामीले, यस्तो यहाँ चाहिँ लिप इयर छैन, डाइरेक्ट प्लस 1 गर्ने हो। अब तपाईँले अर्को तरिकाले गर्दा पनि हुन्छ। अर्को तरिकाले गर्दा यो 8 डिसेम्बरको यो 8 हुने भयो होइन, त्यसपछि यो डिसेम्बरको 6 कोड भयो, 2000को यो 6 हुने भयो, प्लस 7को यो 7 लेखिन्छ, 7मा कतिवटा लिप इयर पर्छन् त्यति हामीले निकाल्नुपर्छ। लिप इयर कतिवटा पर्छ? एउटा मात्रै पर्छ। यो 7 कट्यो, यो र यो पनि कट्यो, यो र यो पनि कट्यो, अर्थात् हामीसँग 0 आयो। 0मा के पर्छ त? फ्राइडे पर्छ। अर्थात् यो दिएको कुरा ठिक छ भनेपछि यताको पनि जति निकाल्छौँ हामीले त्यति नै एन्सर हुने भयो। अर्थात् 8 डिसेम्बरको 8 डिसेम्बर प्लस 6 पनि हुने भयो, सबै हुने सेम हुने भयो। हाम्रो यहाँ 7 भठा के हुन्छ त? 6, त्यति मात्रै यो होइन। अर्थात् कति हुने भयो? 8को यो 8 हुने भयो, प्लस यो 6 हुने भयो, यो कोड भयो 6, त्यसपछि यो प्लस 6 2को 1को 1 हुने भयो। यो र यो पनि कट्यो होइन। त्यसपछि यी दुईवटा पनि 14 हुने भयो, कट्यो, 6 बच्यो। 6 भनेको के हो त? फ्राइडे हो। यसरी पनि हुन्छ, कुरो एउटै हो। एक्स चित्र कुन विकल्पमा लुकेको छ? कुनमा लुकेको छ? यसमा लुकेको छ। यस्तो गयो, यस्तो गयो, योमा यो भयो, यता आयो, ठिक छ। त्यसपछि हाम्रो ए यसैमा छ क्यारे है, ए यता छैन, छैन, योमा छैन है त साथीहरू, योमा छैन, किनकि यो त यता बाहिर बाहिर गएको नि, तर यसको यता आयो, यसको पनि सिधा सिधा आयो, भएन। यसमा पर्ने सम्भावना छ यो हो, यसको पनि यो सिधा छ, तर यो हल्का यता चाहिँ आएको हुनु पर्यो। यो लाइन जुन छ यो हल्का यसो यसो गएको छ कि है, त्यो भएर यो पनि के भयो त हाम्रो भएन। यसमा छ कि हेर्छौँ है त। यसमा हेर्दा यो आयो, ठिक छ, यता आयो, यता पनि गयो होइन, यहीँ रहेछ है त अप्सन सीमा। डीमा त छैन हाम्रो, यस्तो छैन। अप्सन सी भयो, अप्सन सी चाहिँ फेरि यहाँ डीमा छ, यो नझुकिनु होला। कम्प्लिट the given series भनेको छ 0 7 26, 1को किप -1, 2को किप -1, 3को किप -1, अर्थात् 27 -1 भनेको 26 ए भयो, यो दिइसक्यो। अब हामीलाई 4को किप हुन्छ 64 -1 63, अप्सन बी चाहिँ यसको के हुने भयो त? राइट एन्सर हुने भयो। नेक्स्टमा हेर्छौँ हामीले which option can complete the given series भनेको छ। जेबाट एल गयो, 10बाट 12, 12बाट 15 प्लस 3, प्लस 3 पछि फेरि प्लस 4 गयो डबल सिरिज, अब प्लस 5 आउने भयो, 19मा 5 24, लास्टमा हाम्रो के हुनु पर्यो? लास्टको कुरा कि सुरुको कुरा? सुरुको कुरा, सुरुमा एक्स हुनु पर्यो। अप्सन डी चाहिँ के भयो त? राइट एन्सर भयो, अरू हेर्नु परेन। यदि डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ साथी।